दुर्गा प्रसाई पक्राउ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका निमित्त प्रमुख डीआईजी ओम प्रकाश अधिकारीका अनुसार उनलाई भक्तपुर स्थित निवासबाट सोमबार मध्यराति पक्राउ गरी काठमाडौँ प्रहरी परिसर भद्रकालीमा नियन्त्रणमा राखिएको छ। आफूलाई राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजकका रूपमा चिनाउने दुर्गा प्रसाईले 7 मङ्सिरदेखि आन्दोलन चर्काउने सार्वजनिक घोषणा गरेका थिए। आन्दोलनको तयारीमा रहेका उनी पक्राउ परेका हुन्। प्रसाईले देशै ठप्प पार्ने भन्दै उग्र अभिव्यक्ति दिइरहेकोमा सुरक्षा संयन्त्रले उनलाई नोटिसमा राखेको थियो। केही दिनअघि गृह मन्त्रालयमा प्रसाई समूहका तर्फबाट 26 बुँदे मागपत्र लिएर माधव खतिवडा गृह मन्त्रालयमा वार्ताका लागि समेत पुगेका थिए। निर्वाचनलाई लक्षित गरेर एकीकृत सुरक्षा योजनाबारे छलफल गर्न बोलाएको बैठकमा सुरक्षा निकायका प्रमुखहरूले प्रसाईको अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिनुपर्ने बताएका थिए। उनको अभिव्यक्ति हिंसा भड्काउने किसिमको भएको भन्दै कारबाहीको दायरामा ल्याउनुपर्ने सुरक्षा प्रमुखहरूको भनाइ थियो। खासगरी उनले पछिल्लो समय दूतावासमा बम पड्काएर आफूतिर आरोप लगाइदिन सक्छन् र देशै ठप्प हुन्छ भन्दै दिएको अभिव्यक्तिलाई सुरक्षा संयन्त्रले गम्भीर रूपमा लिएको थियो। बैठकमा नेपाल प्रहरीका प्रमुख आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभाग प्रमुख टेकेन्द्र कार्कीले उनले दिइरहेको अभिव्यक्तिले समाजमा त्रासको वातावरण सिर्जना भइरहेको विश्लेषण सुनाएका थिए। पछि बैठकले प्रसाईको नाम उल्लेख नगरी हिंसा भड्काउने, जनता आतंकित पार्ने गतिविधि गर्नेलाई निस्तेज गर्न कडाइका साथ कानुनी कारबाही अघि बढाउने निर्णय पनि गरेको थियो। बैठकको निर्णयमा नाम किटान नगरिए पनि त्यो दुर्गा प्रसाईकै अभिव्यक्तिलाई लक्षित गरेर गरिएको निर्णय थियो। मन्त्रालयका एक अधिकारी भन्छन्, केही दिन अघि पत्रकारहरूसँग कुरा गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले पनि प्रसाई सहितको व्यक्तिहरूको अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिएको बताएका थिए। आफूलाई राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजकका रूपमा चिनाउने दुर्गा प्रसाईले 7 मङ्सिरदेखि आन्दोलन चर्काउने सार्वजनिक घोषणा गरेका थिए। उनले आन्दोलन घोषणा गरेपछि गृह प्रशासनले छलफलका लागि समेत बोलाएको थियो। प्रसाईका तर्फबाट माधव खतिवडा सहितको समूहले मन्त्रालय पुगेर 26 बुँदे मागपत्र पेश गरेको थियो र आन्दोलन शान्तिपूर्ण हुने प्रतिबद्धता जनाएको थियो। तर प्रसाईले निरन्तर भड्काउपूर्ण अभिव्यक्ति दिएपछि प्रहरीले सोमबार मध्यराति भक्तपुर स्थित निवासबाट पक्राउ गरेको छ। कडा सुरक्षाबीच उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। उनले सोमबार दिउँसोसम्म आफै गिरफ्तारी दिने समेत दावी गर्दै आएका थिए। अहिले उनलाई जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा राखिएको छ। उनलाई कुन कसुरमा कारबाही प्रक्रिया अघि बढाउने भन्ने टुङ्गो लागिसकेको छैन। मंगलबार सरकारी वकिलसँग समेत सल्लाह गरेर उनलाई म्याद थपका लागि अदालत हाजिर गराइने एक प्रहरी अधिकृतले बताए। प्रसाई यसअघि दुई पटक साइबर कसुर सम्बन्धी र चैत 15 2081 को घटनाका मुख्य प्रतिवादी हुन्। उनी तीनवटै मुद्दामा धरौटीमा छुटेका अभियुक्त हुन्। सरकारले दुर्गा प्रसाई सहित अराजक अभिव्यक्ति दिनेहरू विरुद्ध कानुनी कारबाही अघि बढाउन सक्ने सङ्केत दिएको थियो। सिंहदरबार स्थित गृह मन्त्रालयमा आइतबार बसेको सुरक्षा समितिको बैठकमा परिस्थिति भड्काउने गरी विभिन्न व्यक्तिबाट सार्वजनिक अभिव्यक्ति आउन थालेको भन्दै त्यसलाई नियन्त्रण गर्ने बारे छलफल भएको थियो। निर्वाचनको सुरक्षा तयारीबारे छलफल गर्न बोलाइएको बैठकमा सुरक्षा प्रमुखहरूले अराजक अभिव्यक्तिबारे पनि छलफल गर्नुपर्ने भन्दै प्रसङ्ग निकालेका थिए। बैठकले हिंसा भड्काउने, जनता आतंकित पार्ने गतिविधि गर्नेलाई निस्तेज गर्ने, कडाइका साथ कानुनी कारबाही अघि बढाउने निर्णय गरेको थियो। बैठकमा सहभागी स्रोतका अनुसार बैठकमा दुर्गा प्रसाईको नाम लिएर छलफल भएको थियो।
नमस्कार, सम्पूर्ण देश र विदेशमा रहनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा अनुरोध गर्छु र हालका सम्माननीय प्रधानमन्त्री श्रीमती सुशीला कार्कीज्यूसँग पनि म एउटा अनुरोध गर्छु। यो जुन व्यवस्था छ 2072 मा जुन संविधान आयो, विदेशीहरूले लादे, धर्मनिरपेक्ष जुन राज संस्था हटाइयो, के यो व्यवस्था ठिक थियो त? त्यहाँ प्रश्न थियो। र यो व्यवस्थाको कारण आज यो संविधानको कारण नेपाल खाली भयो। आज युवाहरूले रुँदै विदेश जानु पर्यो। 60 लाख त भूमिविहीन भएछन् यो देशमा। 60 लाख नागरिक, जुन देशको जनसङ्ख्या 2 करोड 90 लाख छ, त्यसमा 1 करोड 60 लाखले देश छोडेको छ, विदेशमा छ। 12 लाख परिवारले नागरिकता त्याग गरेको छ। 12 लाख मान्छेले, गाउँ खाली भइसक्यो। त्यही देशमा 60 लाख नागरिक चाहिँ भूमिविहीन भएछन्, सुकुम्बासी भएछन्, खोलाका डिलमा बस्न बाध्य भएछन्। मान्छे खोलाका डिलमा रहरले बस्दैन, बाध्यताले बस्छ। र मैले अस्ति भनेको थिएँ, सक्छौ भने नगरपालिकालाई मलाई गाली गर भने ठिक छ, म त्यसमा माफ माग्छु। बालनजीको परिवारप्रति बोलेकोमा म माफ माग्छु। मलाई माफ माग्न ठुलो कुरो होइन, मैले भाव आवेगमा आएर बोलेँ। तर बालनजीलाई म एउटा प्रश्न गर्छु, तपाईँ सक्नुहुन्छ भने पहिला नर्विक हस्पिटलको जग्गा हडप्नुहोस् न, सरकारी जग्गा त त्यो त बसिरहेको छ त। बाल मन्दिरको जग्गा हटाउनुहोस् न पहिला, त्यहाँ बृहस्पति स्कुल छ जहाँ गरिब जो अनाथ बच्चाहरू पढ्ने स्कुल आज कसले हडपेको छ, त्यो खाली गर्नुहोस्। ललिता निवासका जग्गाहरू खाली गर्नुहोस्। अनि त्यस पछाडि भूमिविहीन सुकुम्बासी बस्तीमा हात हाल्नुहोस्। मेरो भनाइ थियो। त्यसले गर्दाखेरि भूमिविहीन सुकुम्बासीहरू बसेको पनि सरकारी जग्गा हो, बाल मन्दिर पनि सरकारी जग्गा हो। बाल मन्दिरमा चाहिँ मारवाडीहरू बस्न पाउने, स्कुल चलाउन पाउने, अनि त्यहाँ एउटा गरिबले झुप्रो हालेर तिर्पलको झुप्रोभित्र पनि एउटा नेपाली सुत्न नपाउने। त्यसले गर्दाखेरि यो संविधान धनीको मात्रै भयो, विदेशीको भयो, सीमित तस्करहरूको लागि भयो। त्यसैले आम जनसमुदायको लागि यदि सक्नुहुन्छ फागुन 21 गते भने सम्माननीय प्रधानमन्त्रीलाई म एउटा आमा पनि सम्झेर भन्छु, तपाईँ एउटा महिला हो, तपाईँ देवी हो, तपाईँ दुर्गा हो, तपाईँ सरस्वती हो, तपाईँ लक्ष्मी हो, तपाईँ चण्डी हो भनेदेखि फागुन 21 गते दुर्गा भाइ आउनुहोस् तपाईँ, फागुन 21 गते तपाईँ र म मिलेर यो देशमा यो व्यवस्था ठिक छ कि छैन, यो संविधान ठिक छ कि छैन, धर्मनिरपेक्ष ठिक छ कि छैन भन्ने कुरामा हामी फागुन 21 गते जनमत सङ्ग्रह गरौँ। सम्पूर्ण जनताको मत लिएर जनमत सङ्ग्रह गरेर हामी अघि बढौँ। किनभने राजा वीरेन्द्रले पनि 2036 सालमा जनमत सङ्ग्रह गरेको थियो, पहेँलो र निलोमा है। जनमत सङ्ग्रहमा जाउँ, अब यो व्यवस्था ठिक छ कि छैन भनेर। म त्यो भन्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट म बिदा लिन्छु। र मेरो यो कुरा गलत छ या सही छ, देश टुक्रिँदैछ, यो कुरा यदि सही छ भने मलाई गाली गर्ने होइन, तपाईँहरूले सपोर्ट गर्नुहोस्। होइन ठिक छैन भने दुर्गा प्रसाई यो ठिक छैन भनेर मलाई फोन गरेर भन्नुहोस्। हामीले अन्तिम विकल्प भनेको जनताले रोज्ने हो जनमत सङ्ग्रह। जनमत सङ्ग्रह के का लागि भनेदेखि यो व्यवस्था पनि ठिक छैन, यो संविधान पनि ठिक छैन, यहाँको सिस्टम पनि ठिक छैन, यो विदेशीले लादेको संविधान हो। त्यही भएर म के भन्न चाहन्छु भने जनमत सङ्ग्रह गरेर जनताको अभिमतबाट संविधान बनाऊ, अनि त्यस पछाडि अरू कुरा गरौँला। नमस्ते।